योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेश झा, उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म समसामयिक घरेलु आन्तरिक राजनीति र कैयौँ परराष्ट्र मामिला समेत केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ सप्तरीको मानिस, म मधेसबाटै सुरु गरेँ है। यो पटकको सम्पन्न भएको संसदीय निर्वाचनले नेपालमा जुन 62-63मा जुन राजनीतिक परिवर्तन भयो र 72 सालमा जुन ढङ्गले संविधान जारी भयो, संविधान जारी गर्ने पक्षहरूको भनाइ के थियो भने हाम्रो देशमा यो प्रदेशमा लैजानुको मूल कारण भनेको मधेस थियो। मधेसले मानेन, विद्रोह गर्यो, त्यसकारण प्रदेश सरकार बनाउन हामी बाध्य भयौँ। त्यसमा तत्कालीन माओवादी पनि त्यही ढङ्गले भूमिका खेल्यो, ऊ त जातिगत प्रदेश चाहन्थ्यो। अनि काहीँ न काहीँ म्यानेज गर्नुपर्ने हुनाले र हाम्रो पनि स्वार्थ कार्यकर्तालाई अब व्यवस्थापन गर्ने यावत कारणले गर्दा हामी प्रदेश संरचनामा जान बाध्य भयौँ भन्ने यो पछिल्लो परिवर्तनकामी, पछिल्लो भनेको यो पछिल्लो त होइन, पहिलेको परिवर्तनकामी 62-63को मैले परिवर्तन गरेको हो भनेर गौरव गर्नेहरूको त्यो खाले धारणा थियो। अहिले जुन चुनाव सम्पन्न भयो, ऊ चुनावले मधेसवादी हौँ भन्ने, हामी यो मधेसी जनताको हकहितका लागि काम गर्ने हौँ भन्नेहरूलाई मटियामेट सफाया भन्छ नि, स्वाहा बनाइदियो। अनि पूर्वतिर अर्को खाले थिए, फेरि पहिचान पहिचानवाला भन्दै थिए, तिनको पनि उपस्थिति खास देखिएन। तर बीचमा हर्क साम्पाङ जो खोटाङका मानिस हुन्, पछि आएर धरानतिर बसेका, उनले चाहिँ तीनवटा अर्थात् राष्ट्रिय पार्टीको हैसियत निर्माण गरे। त यसरी हेर्दा विगतमा 7वटा राष्ट्रिय पार्टी थिए, 6वटामा झऱ्यो, त्यसमध्येमा मधेसकै दुईटा राष्ट्रिय पार्टी चाहिँ स्वाहा शून्यमा परिणत भयो, मधेस केन्द्रित भनिने दल। यो सन्देश के हो सुनौ त।
अब जीवरामजी, यसपालिको यो निर्वाचनको परिणामको आधारमा मधेस केन्द्रित अथवा पहिचानको राजनीतिलाई किनारा लगाइयो भन्ने विश्लेषण गर्नु पूर्ण सत्य नहोला। किनभने यसपालि अब रासोपाको एउटा घन्टीको लहर, बालेन इफेक्ट भनौँ न, त्यस कारणले अप्रत्याशित परिणामहरू आएका हामी देखिरहेछौँ। मधेस केन्द्रित वा पहिचानवादी मात्रै होइन, लगभग सबैको सफाया नै भएको छ है। 101 दिग्गजहरू परास्त भएका छन्। ओलीजी आफ्नो गृह जिल्ला झापा, जहाँबाट कहिले पनि उहाँ पराजित हुनुभएको थिएन, एकपटक मात्रै सायद हुनुभएको थियो, एक्सेप्सनल।
हो, माओवादी
तर अब उहाँ पनि फराकिलो मतान्तरले पराजित हुनुभएछ होइन।
लगभग 50,000।
गगन थापा हार्नै नहुने उम्मेदवार होइन, पनि पराजित भए। त्यस्तो धेरै घटनाक्रम भएको छ। तर एउटा फरक के भएको छ भने, राजनीतिमा थोरै फरक कहाँ आएको छ भने, मधेसवादी दल भनेर जुन तपाईँले अहिले व्याख्या गर्नुभयो, उनीहरू निर्वाचनको बेला मात्रै मधेसवादी हुने गर्छन्, अरू बेला उनीहरू राष्ट्रिय भइहाल्छन्।
अरू बेला चाहिँ के भन्छ,
किन टेक्निकली 3 लाखभन्दा बढी भोट आइहाल्छ, राष्ट्रिय पार्टी बन्ने भयो। उनको नेताहरूसँग कुरा गर्नुहोस् त, मधेस केन्द्रित अथवा मधेसवादी नेता भन्यो भने चिडिन्छन् है। अब अहिले पराजित भएछन् भने त्यो अलिकति आफूलाई होच्याएको, सीमित गरेको, आफू चाहिँ राष्ट्रिय नेता हो, अब देशभरिमा आफ्ना कार्यकर्ता छन् भनेर आफूलाई त्यो हिसाबले आकलन गर्छन्।
मतलब अपमान गरे जस्तो ठान्छन् मधेसी नेता भन्दाखेरि सीमित गरेको हो च्या।
मधेस आन्दोलनलाई बुझ्नको लागि एउटा प्रष्ट कुरा के बुझ्नुपर्छ भने, मधेस आन्दोलन कुनै व्यक्तिलाई सत्तामा पुर्याउन अथवा कुनै व्यक्ति राष्ट्रपति प्रधानमन्त्री हुँदैमा मधेसको सारा समस्या समाधान भइहाल्यो भन्ने विचारबाट प्रेरित थिएन। त्यो पहिचान र सम्मानको लागि थियो मधेस आन्दोलन। अब जहाँसम्म पहिचानको प्रश्न छ, आजको मितिमा हेर्नुहोस्, हरेक पार्टीको फेस आज मधेसी नै हो। कङ्ग्रेसकोबाट पनि मुख्यमन्त्रीको उम्मेदवार अहिले मुख्यमन्त्री मधेसी नै छन्। एमालेबाट अस्ति सरोज यादवलाई बनाएको मधेसी नै छन्। माओवादीबाट अहिले अब मातृका यादवले लिड गरिरहेको छ, मधेसी नै हो। एमालेको रघुवीर महासेठ लिड गर्छन्। त्यसकारण मलाई लाग्छ पहिचानको समस्या अथवा पहिचानको जुन विषय थियो त्यो लगभग एड्रेस भइसकेको छ। र हामी जब कुनै सिस्टमलाई एडप्ट गर्छौँ नि, त्यो सिस्टम वर्कआउट गर्दै जाँदा त्यसले समस्याहरूलाई एड्रेस गर्छ। अब सम्मानको मुद्दालाई एड्रेस गराउनु पर्ने हो, होइन? सम्मानको विषय कस्तो हुन्छ भने त्यो पारस्परिक हुन्छ। मैले तपाईँलाई सम्मान दिएँ भने तपाईँले मलाई सम्मान दिने हो, यो त पारस्परिक हुने चिज हो। पूर्वमा जुन पहिचानको प्रश्न उठान गर्नुभयो तपाईँले, त्यो पहिचानको विषय सम्पूर्ण रूपमा समाप्त नै भएको छ जस्तो मलाई लाग्दैन, किनभने घुमाएर हर्क साम्पाङ मार्फत लगभग त्यही विषय फेरि आएको छ। एउटा जनजातिको नेतृत्व स्थापित हुनुपर्छ भन्ने जुन त्यहाँ एउटा साइकोलोजी छ, अब हेर्नु सोहाङ हेम्बाङ त नेम्बाङ जितेरै आयो, होइन? त्यो आइरहेछ, किनभने उनको त्यो एरियामा उनको मेजोरिटी मात्रै होइन, त्यो भूमिपुत्र हुन् नि त्यहाँका। अब जनजातिहरू कोशीभन्दा पूर्व त जनजातिहरूको त्यो स्थायी बसोबास, त्यो पुर्ख्यौली बसोबास सैकडौँ हजारौँ वर्षदेखिको उनको इतिहास परम्परा रहेकोले उनीहरूको त्यो पहिचान कायम हुनुपर्छ। प्रादेशिक राजनीतिको हकमा एउटा यहाँ बुझाइ के छ भने सङ्घीयता आवश्यक छ कि छैन, यो लामो बहस चलिरहेको छ। अब यसको तथ्याङ्कगत बहस फेरि कोही गर्दैन है। 1,37,000 भन्दा थोरै बढी पद अहिले राजनीतिमा छ। वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मको पदलाई गणना गर्ने हो भने 1,37,000 भन्दा बढी पद अहिले छन्। प्रादेशिक संरचना हामीले खारिज गरिदियौँ भने 550 पद खारिज हुनेछन्। कति फरक पर्ला? अब त्यसमा कार्यरत रहेका कर्मचारीहरूको कुरा गर्ने हो भने अधिकांश कर्मचारी त सङ्घको सरकारले, केन्द्र सरकारबाट पठाइएका छन्। अहिलेसम्म कुनै पनि प्रदेशमा प्रदेश लोकसेवा आयोग छैन, त्यो त हाम्रै केन्द्रकै लोकसेवा आयोगबाट निस्केर गएका छन्। जब हामी प्रदेश संरचना खारेजीको कुरा गर्छौँ नि, मधेसमा त्यसको सिधा मेसेज के जान्छ भने अब पुलिस प्रशासन मधेस सरकार अथवा प्रादेशिक सरकारको मातहतमा केही न केही अंशसम्म सञ्चालन हुने परिस्थितिबाट आत्तिएर काठमाडौँले फेरि केन्द्रीय सत्ता कब्जा गर्नको लागि अथवा केन्द्रीय सत्ताको नियन्त्रणमा राख्नको लागि प्रदेश संरचनाको विरोध गरिरहेछ। त्यो मेसेज त्यो गइरहेको छ। यदि हामी त्यो दिशामा अगाडि बढ्दै गयौँ भने मलाई लाग्छ फेरि हाम्रा यी मधेसका नेताहरूको जाग्ने अवसर आइहाल्ला।
त यो अहिले यसपटक चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री मतलब क्यान्डिडेटको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई फ्रन्टमा अघि सार्यो। अनि जुन ढङ्गले मत जाहेर भयो मधेसमा खास गरी, यो के को सन्देश के हो यो?
त्यो नेसन वाइड नै हो। बालेनप्रति एउटा के छ भने मेयरको रूपमा बालेनले काठमाडौँ महानगरपालिकामा जुन उसले काम गरे त अब हामीले देख्यौँ ओलीजीकोसँग उनको कडा विरोधाभास रह्यो, एकदम तिक्ततापूर्ण परिस्थिति रह्यो र काठमाडौँ महानगरपालिकाको बजेटलाई हेर्ने हो भने केन्द्रको मन्त्रालय कतिवटा मन्त्रालयभन्दा बढी उसको बजेट छ, तर पनि 3 वर्षको उसको कार्यकालमा एउटा पनि लाञ्छनायुक्त भ्रष्टाचार गरेको कुनै त्यस्तो आरोप कसैले लगाउन सकेन। उसका अन्य विषयहरूमा प्रश्न खडा भयो होला। त्यसकारणले बालेन एउटा होपफुल पोलिटिसियन, एउटा आशावादी व्यक्तित्वको रूपमा बालेनको छवि आयो है। अब मधेसमा जाँदा उसले उसको मैले निर्वाचनको बेला उसको जुन डाटाहरू आएको छ कुल 27 मिनट उसले बोलेको छ सम्पूर्ण निर्वाचन प्रोग्राममा, कुल 9 ठाउँमा उसले बोले जसमा 27 मिनट करिब करिब बोले। सबभन्दा बढी उसको लामो मधेसमै भाषण भएको थियो 9 मिनटको, 9 मिनट उसले बोले। उसले प्रश्न के धनुषामा, अनि उसले प्रश्न के भनिएको छ त्यहाँ उसको लाइनलाई यदि हामीले रिकल गर्ने हो भने मधेसीहरू अब अधिकार माग्न काठमाडौँ गइरहनु पर्दैन, पशुपतिनाथ दर्शन गर्न जाने हो, घुम्न जाने हो, अधिकार चाहिएकोको लागि जानु पर्दैन, किन प्रदेश सरकार छ, अधिकार त छँदैछ, त्यसलाई उपयोग गर्न सक्नु पर्यो।
भने धनुषामा
वास्तविक रूपमा त्यो एउटा भिजन आयो। फेरि एउटा विषय के छ भने हामी कहाँ हरेक आन्दोलनपछि तपाईँले हेर्ने हो भने त्यो 46को आन्दोलनपछि अथवा 62-63को आन्दोलनपछि अथवा मधेस आन्दोलनपछि अथवा यसपटकको यो जेनजीको भदौ 23-24 को अपूर्ण आन्दोलनपछि आन्दोलनकारी पक्षको लागि एउटा ल्यान्डस्लाइड भिक्ट्री हुने गरेको तथ्य नै छ। अब 46को आन्दोलनपछि काङ्ग्रेस एमाले ल्यान्डस्लाइड भिक्ट्री पाए। हामी त्यसलाई कसरी मूल्याङ्कन गरिरहेछौँ भने कङ्ग्रेसलाई अलग र एमालेलाई अलग हामी गणना गरिरहेछौँ। जबकि मैले तपाईँकै यो प्लेटफर्ममा आएर धेरै पटक यो कुरा भनेको छु कि विजेता पक्ष थिए त्यो विजेता पक्ष भने काङ्ग्रेस कम्युनिस्ट दुवै।
काङ्ग्रेस कम्युनिस्ट दुवै, त्यसकारण त्यो 48को निर्वाचनमा
निर्वाचन परिणामलाई गणना गर्नुहोस् त, त्यसमा संयुक्त जनमोर्चा पनि जोडिन्छ है, त्यसलाई जोड्ने हो।
सबभन्दा ठुलो पार्टी काङ्ग्रेसको, त्यसपछि प्रमुख प्रतिपक्ष एमाले
अब त्यो दुईटा काङ्ग्रेस एमाले प्लस संयुक्त जनमोर्चा, त्यस बखत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माइनस गरे, इभन सद्भावनालाई पनि इन्क्लुड गर्नुपर्छ किन गजेन्द्र बाबु पनि आन्दोलनकै पक्षमा थिए। त्यो सबैलाई जोड्नुहोस् त 90% भन्दा बढी सिट त उनीहरूको थियो। त्यसपछि तपाईँ 62-63मा आउनुहोस्, त्यहाँको जोड्ने हो भने राप्रपा बाहेक जति थिए सबै त 62-63का आन्दोलनकारी थिए, प्लस मधेस केन्द्रित दलहरू आन्दोलनकारी नै थिए। तिनको सिट जोड्नुहोस् भने राप्रपाको त सायद 4वटा सिट मात्रै आएको थियो संविधान, पहिलो संविधान सभामा ल्यान्डस्लाइड भिक्ट्री थियो। त्यही यसपटक भएको छ, त्यो ल्यान्डस्लाइड भिक्ट्री हुने गरेको छ। यो कन्टिन्युस तथ्याङ्क छ हामीसँग।
त विजेताको
आन्दोलनकारी विजेता पक्षको।
त जो 46मा जुन परिवर्तन भयो त्यसले थेगी नखाएको परिणाम 52 सालमा माओवादीले हतियार उठायो, 62-63मा प्रवेश गर्यो। 62-63 पछि माओवादीलाई पहिलो चुनावमा जुन अवसर प्राप्त भयो, दोस्रोमा फेरि माओवादी एकदम तल खस्क्यो र अहिलेको जो तपाईँले अपूर्ण आन्दोलन भन्नुभयो, यो अपूर्ण आन्दोलन भनेको के? यो जुन स्वामित्व लिने कुरा छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले त जेनजी आन्दोलनको अथवा विद्रोहको स्वामित्व त ग्रहण गरेको छैन। छद्ममा यसो रातो हुन्छ नि, यसो देखे हो कि होइन हो कि होइन जस्तो गोधुली साँझ जस्तो एकदम टाढाबाट हेर्दाखेरि कस्तो कस्तो देखिन्छ नि, घुर्मैलो भन्छ नि, त यो हो कि होइन हो कि होइन जस्तोको माझमै यसलाई जुन लाभ प्राप्त भएको छ र अरूहरूको विगतमा एकदम छोटो अवधिमा उनीहरू समाप्तको बाटो उन्मुख पनि भएको देखिया छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब जीवरामजी, अङ्ग्रेजीमा एउटा उखान छ, you can make the rules, you can not break the rules, होइन? हामी ट्राफिक नियम बनाउँछौँ, तर ट्राफिक नियम बनाउनेले पनि ट्राफिक नियम तोड्न पाउँदैन है। राजनीतिमा पनि त्यो लागू हुन्छ। जनतासँग निर्वाचनको बखत गरिएका बाचा है, त्यो भाषणको मार्फत होस् अथवा यो अहिले राप्रपा रास्वपाले बाचा पत्र भनियो, अरू दलले आफ्नो घोषणापत्र भने घोषणापत्रहरू मार्फत होस्, होइन, जे बाचा गरिन्छ त्यसबाट डिरेल गर्न पाइँदैन। हो जस्तो माओवादीको तपाईँ 62-63बाट उठान गर्नुभयो, म त्यहीँबाट प्रारम्भ गर्न अनुमति चाहन्छु। माओवादीले विभिन्न प्रकारका, तपाईँलाई स्मरण होला, लिम्बुवान, खम्बुवान, मधेसी, थरुवान, नेवा लगायतका विभिन्न मोर्चाहरूको नाउँमा सङ्गठनहरू बनाएका थिए र उसको प्रमिस के थियो भने ऊ सत्तामा आएपछि यी सबै सङ्गठनले आफ्नो पहिचान सहित उसले प्रादेशिक राजनीति होस् अथवा जसरी पनि उनले एउटा स्वायत्त राज्य सञ्चालन गर्न अवसर पाउनेछ। त्यहाँबाट ऊ परिवर्तित भए, पलायन गरे, त्यसलाई कन्टिन्यू हुन दिएन, होइन। मधेस आन्दोलनको विरुद्धमा त उसले आफ्नो सेना र नेपाली सेना मिलेर दमन नै गर्नुपर्छ भनेर त प्रचण्डको स्टेटमेन्ट नै आयो। अब त्यसपछि आउनुहोस् मधेस केन्द्रित दलहरू, त्यो सँगै आएको थियो उनको आन्दोलन पनि। मधेस केन्द्रित दलको त्यत्रो जुन ल्यान्डस्लाइड भिक्ट्री भएको थियो मधेस आन्दोलन पछि, होइन, त्यो सत्ताको लागि थिएन। मधेसी जनताले पहिचान र सम्मान अधिकार कायम नभएसम्म प्रतिपक्षको भूमिका निर्वाह गर्न, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न पठाएको थियो। तर मधेस केन्द्रित दलहरू त दौडेर कुदेर सरकारमा गए। परिणाम के भयो? सब विखण्डन भए, उनीहरू पनि सिद्धिए। माओवादीको फेरि आएर तपाईँ त्यसपछि हेर्नुहोस्,
यिनीहरू के फेरि उठ्छन्? मधेस केन्द्रित दल तपाईँको बुझाइमा फेरि उठ्छन्?
त्यो काठमाडौँले गर्ने निर्णयको मा निर्भर गर्छ।
मतलब अहिले
यदि सङ्घीयतालाई डिरेल गराउने प्रक्रियातर्फ हामी गयौँ भने मलाई लाग्छ उनीहरूले फेरि एउटा अपर्च्युनिटी पाइहाल्ला।
मतलब के केन्द्रले के गर्नुपर्छ? तदर्थमा राख्ने, सिस्टमलाई नछुने, प्रादेशिक संरचनालाई नछुने अनि त्यहाँका नागरिकलाई अलिकति अधिकार सम्पन्न समृद्ध बनाउने उपायहरू रच्ने। त्यसो भयो भने त्यो सिद्धिन्छ भन्ने तपाईँको आशय।
बालेनको त्यो धनुषाको भाषणलाई यदि गाइडलाइनको रूपमा मान्ने हो भने उसले प्रश्न के भनेको छ भने प्रादेशिक सरकारको काम त्यो ट्युबवेल गाड्ने होइन, उसले 4वटा 5वटा नगरपालिकालाई जोड्ने गरी कुनै योजना उसले अगाडि बढाउनु पर्छ। प्रादेशिक सरकारले गर्ने थुप्रै कार्यहरू छन् जुन उसले गर्न सक्नुपर्छ, जस्तो शिक्षाको विकास त सम्पूर्ण रूपमा
मतलब बाटो नै कता जाने भन्ने पहिले आएन प्रादेशिक सरकारहरूले
होइन। प्रादेशिक सरकारको अब अहिलेसम्म त प्रादेशिक सरकारमा पुग्ने नै तछाड मछाड जारी रह्यो,
गर्नुपर्ने, मतलब के गर्नुपर्ने हो भन्ने बारेमै उनीहरूले आफूलाई पहिल्याउन सकेनन्।
आफू क्लियर भिजनरीको रूपमा प्रस्तुत हुन सकेन।
तपाईँले बालेनको कुरा गरिरहँदा तपाईँ यसो सम्झनुहोस् त, विगतमा भोटकास्ट यिनै बालेन्द्र शाहले गरेका थिए, उनले प्रदेशमा मतदान गरेनन्। यो त्यो सन्देश के थियो? मतलब राजनीतिमा कन्सिस्टेन्सी एन्ड कन्टिन्युटी भन्छ नि, त्यो चिजको ठुलो महत्त्व हुन्छ। यो मानिस विगतमा के थियो, के बोल्थ्यो, के गर्थ्यो, अहिले के गर्दैछ भन्ने ठुलो अर्थपूर्ण हुन्छ। त बालेनको त्यो विगत र वर्तमानमा मधेसलाई भनेको के प्रदेशलाई निरन्तरता दिने भन्ने रूपमै बुझ्ने हो र?
अहिलेसम्म त त्यस्तै बुझिन्छ।
हो,
कारण के छ भने अब यसमा के हुन्छ जीवरामजी, अब उमेरले गर्दा अथवा गर्दै
उनी त 35कै छन्, छिटै छन्।
जाँदा अब जस्तो मेयर हुनुभन्दा पहिलेको उसको राजनीतिक अनुभव र 3 वर्ष काठमाडौँ महानगरपालिकामा मेयर भइसकेपछिको अनुभव, त्यसपछि भदौ 23-24 गतेको आन्दोलनको अनुभव र त्यहाँबाट लिएर निर्वाचनसम्म आउँदाको अनुभव। अब जस्तो 50वटा जिल्ला भ्रमण गरे बालेनले यसपालि निर्वाचनमा है, 50वटा जिल्ला भ्रमण गरिसकेपछिको अनुभव है, त्यो सबै अनुभवले एउटा उसलाई मलाई लाग्छ वैचारिक स्थिरताको दिशामा लिएर गइरहेको हुनसक्छ। अब अहिले परिणामहरू आउन त बाँकी नै छन्,
मतलब उनी परिष्कृत भए, परिपक्व भए, अर्थात् यथार्थ केही बुझे भन्ने अर्थमा बुझ्ने हो।
मलाई लाग्छ हुँदै गइरहेको छ, अब जस्तो अब प्रधानमन्त्री बन्ने अवस्था आयो भने, प्रधानमन्त्री बन्यो भने परराष्ट्र मामलामा उसका स्टेटमेन्ट्सहरू, किन अहिलेसम्म त उसले परराष्ट्रको विषयमा उसलाई कुनै अवसर नै भएन, उसले कसरी ब्यालेन्स गर्छ नेपालको आन्तरिक राजनीति, नेपालको परराष्ट्र सम्बन्ध।
ठिक छ, म त्यस विषयमा तपाईँसँग म थप विषय उठान गर्छु कि तपाईँले अपूर्ण आन्दोलन भन्नुभयो एक, अनि राजनीतिमा मतलब जबरजस्ती र ब्रेक जो ट्राफिकले पनि गर्न पाउँदैन भन्नुभयो, तर सर्वाधिक राजनीतिमा जबरजस्ती र ब्रेक चल्ने नै राजनीतिमा। तपाईँ यसो सम्झनुहोस्, 46 साल अघि एउटा संविधान थियो, गयो तागतको बुतामा गयो। 62-63 साल अघि 47को संविधान थियो, तागतले गयो, छतमा खेल्न थियो त्यो फेरि, किनभने के गर्ने भनेको प्रतिनिधि सभा त्यो विगतको संसद बिउताइदिनु पर्यो भन्ने त्यो पार्टीवालाहरू, राजाले बिउताइदियो। त्यही बिउतेको संसदले भस्मासुरको जस्तो घट्ट पारेर सिद्ध्याइदियो। त सबैभन्दा बढ्ता जबरजस्ती चल्ने नै राजनीति हो र ब्रेक गर्ने हो, कन्स्टिट्युसन च्यात्ने हो, नेतृत्वलाई स्वाहा बनाउने हो, डिलमा बसेको अप्ठ्यारोमा बसेको नेतालाई लाताले हानेर लडाइदिने हो, धर्नसो खुस्काउने अनि आफूले कब्जा गर्ने हो नि त। यो त तपाईँले भने अपूर्ण पनि भन्नुभयो, फेरि जबरजस्ती र यो ब्रेक गर्न पाइँदैन भन्नु, यहाँ त ब्रेकै ब्रेक छ कि जबरजस्ती नै जबरजस्ती छ।
अब मैले ट्राफिकको उदाहरण दिएको थिएँ। अब ट्राफिक ब्रेक नै गर्न पाउँदैन भन्ने त होइन नि, होइन? रेड लाइट छ भन्ने गाडी लिएर जानै पाउँदैन भन्ने त हुँदैन, सकिन्छ, होइन
शक्ति हुनेले ठोक्या ठोकै गर्छ नि त,
जो पनि जान पाइन्छ तर दण्डित हुनुपर्छ। त्यो रेड लाइट ब्रेक गर्यो भने दण्डित हुनुपर्छ।
दण्ड गर्ने त बलियो हुनु पर्यो नि त।
अब जस्तो प्रचण्डकै उदाहरण लिउँ भने उसले 62-63मा त्यो विभिन्न मोर्चाहरू गठन गरेर प्रमिस गरेका थिए, त्यसलाई उसले ब्रेक गरे, दण्डित भए। उसको जुन पहिलो संविधान सभामा थियो 30% भोट सेयर, दोस्रो संविधान सभामा आउँदा त्यो घटेर 15%मा आयो, 50% त्यहाँबाट माइनस भयो।
दोस्रो संविधान सभा निर्वाचनपछि तपाईँ स्मरण काङ्ग्रेस एमालेको विरुद्धमा 32 दलको मोर्चाको नेतृत्व गरेर प्रचण्डले आन्दोलन चलाइरहेको थिए, तर त्यो 31वटा दललाई छोडेर ऊ चाहिँ गएर कङ्ग्रेस एमालेसँग मिलिहाल्यो। परिणाम के भयो? दोस्रो संविधान सभाबाट संविधान जारी भएपछि माओवादी थोरै अझ पछाडि सरे। त्यसपछि तपाईँ आउनुहोस् 2079को चुनाव, योभन्दा पछिल्लो चुनाव, त्यहाँ प्रचण्डले के गरे? कङ्ग्रेससँग गठबन्धन गरेर निर्वाचनमा गए, होइन? काङ्ग्रेसका मतदाताले माओवादीलाई भोट दिए, माओवादीका मतदाताले कङ्ग्रेसलाई भोट दिए। तर यहाँ केन्द्रमा आएपछि उसले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग सरकार बनाए। अहिले खुम्चिएर कहाँ पुगेका छन्? तोड्न त मिल्छ, तर तोडे बापत दण्ड भोग्नुपर्छ। अब तपाईँले दोस्रो प्रश्न गर्नुभयो, अपूर्ण आन्दोलन शब्द जुन मैले प्रयोग गरेँ, मेरो बुझाइ के छ भने भदौ 23-24 भएको आन्दोलनले पूर्णता पाएको थिएन, अहिलेको निर्वाचनले त्यसलाई त्यो सर्किललाई कम्प्लिट गरेको छ। अब यो चक्र पुरा भयो, अब आन्दोलनको चक्र पुरा भइसकेर अब हामी त्यहाँबाट अगाडि बढ्ने स्थितिमा छौँ। अब तेस्रो
अर्थात् के राजनीतिक स्थिरतामा प्रवेश गर्छ? अब
राजनीतिक स्थिरतामा प्रवेश गर्छ। अब हामीसँग मलाई लाग्छ आउने दिनमा दुईवटा शक्तिशाली लोकतान्त्रिक धार भएका दुईवटा शक्तिशाली राजनीतिक दलहरू हुनेछन् र जनतासँग लोकतान्त्रिक अभ्यासको क्रममा आफ्नो एउटा मेन्डेट दिने अवसर प्राप्त हुनेछ।
दुईवटा भने के? जस्तै अहिले त शक्तिशाली भन्ने भाषा पनि तपाईँले प्रयोग गर्नुभयो। अब अहिलेको यसो अवस्था हेर्दा त राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ठुलो पार्टी छ, अरू त फुच्चे पार्टी छन्। त्यो शक्तिशाली भने के? र यसैमा मैले जोडेँ, पहिलो पटक नेपालको यो पछिल्लो राजनीतिक परिवर्तनपछि सत्तापक्ष पनि गैर कम्युनिस्ट, प्रमुख प्रतिपक्ष पनि गैर कम्युनिस्ट, भलै प्रमुख प्रतिपक्ष सानो भएको छ र नेपाली काङ्ग्रेस आफ्नो राजनीतिक जीवनमा सबैभन्दा कमजोर पार्टीको रूपमा अहिले देखा परेको छ। छिन्न भिन्न पनि छ, नेतृत्व उप पनि प्रश्न छ, अलि विवादास्पद गतिविधिमा पनि नेतृत्व पङ्क्तिहरू सामेल देखिन्छन् र सबैभन्दा कमजोर देखिया छ। र कम्युनिस्टहरू 65% प्लसबाट 20-21% झरेका छन्। कम्युनिस्टहरूको यो ओह्रालो जो यात्रा छ, तपाईँले केलाई आधार बनाएर दुई दल भन्न खोज्नु भयो?
अब कम्युनिस्टको बारेमा मेरो एउटा स्थिर बुझाइ सधैँ के रह्यो भने नेपालमा कम्युनिस्ट नामधारी कम्युनिस्टहरू छन्, यो कम्युनिस्ट होइनन्। को छन् कम्युनिस्ट? जनताले त कम्युनिस्ट भन्छन् है। कम्युनिस्ट को छ त? वामपन्थी विचारधाराबाट गाइडेड को छ त? त्यो माओका पुस्तक पढेर अथवा लेनिनका धारणाहरू अँगालेर त्यो अगाडि बढेकाहरू यिनीहरू छन्, होइन? त्यो घोकेको कारणले त्यो कण्ठ छ, त्योभन्दा दायाँ बायाँ जानै सकिरहेको छैनन्, त्यो अलग कुरा हो है। अन्तर्वार्ता दिँदा धर्मलाई अफिम भनेर अन्तर्वार्ता दिइहाल्छन्, परिणाम भोग्छन् है। तर कम्युनिस्ट नै होइनन् वास्तवमा, किनभने कम्युनिस्टको त आफ्नै एउटा कार्यशैली हुनुपर्छ नि, कुन नेतासँग त्यो कार्यशैली छ? त्यसकारण मैले भने नि, you can make the rules, you can not break the rules. Job communist शासन प्रणालीको धारणा लिएर, अवधारणा लिएर जनतासँग म्यान्डेट लियो भने त्यसमा जानुपर्ने थियो, त्यो त गर्न सकिएन, कसैले गर्न सकेन, गर्न चाहेन। त्यसकारण उनीहरू आज यो हैसियतमा पुगे र मलाई लाग्छ केही दिनपछि भारतमा कम्युनिस्ट सखाप भए जस्तै यहाँ पनि वाइप आउट हुनेछन्।
अन्त के पश्चिम बङ्गाल तपाईँ सम्झना गरे हो? पश्चिम बङ्गाल, त्रिपुरा
पश्चिम बङ्गाल भयो, धेरै ठाउँमा थिए नि त, भारतको केन्द्रीय राजनीतिमै उनीहरू निर्णायक हुने गर्थे। तपाईँ सीताराम येचुरी, हरकिशन सिंह सुरजितहरू, प्रकाश करातहरू याद होला होइन, स्मरणमा होला तपाईँको, उनीहरू निर्णायक हुने गर्थे।
कुनै समय
एटोमिक डिलको समयमा मनमोहन सिंहलाई कस्तो धुरुधुरु रुलाएको यिनीहरूले, वामपन्थीहरूले। त यो अब मलाई लाग्छ यो वाइप आउट हुने फेजमा छन्।
उनीहरू एक ठाउँमा उभिने सम्भावना कति देख्नुहुन्छ?
त्यो उभिए पनि त्यसले कुनै
केपी ओली पक्ष अथवा ऊ अथवा केपी ओली बाहिरिने यो असफलताको अब्जस उनलाई मात्रै लगाएर वा पुष्पकमल दाहाल र उनीहरू दुईटा मिल्ने, अरू साना खुद्रा पार्टी मिल्ने, यो कतिको सम्भावना? कम्युनिस्ट हौँ भन्नेहरू
नै त्यो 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 आर्टिफिसियल ढङ्गले फेरि कुनै एउटा ड्रामा क्रिएट गरियो भने बेग्लै कुरा हो, नभए त वामपन्थी राजनीतिमा विजय पराजय जे भए पनि सत्ता नेतृत्वलाई त्यागेको कुनै दृष्टान्त छैन,
के उनीहरू नाम परिवर्तित हुने गर्ने त्यो सम्भावना पनि देख्नुहुन्छ?
त्यसले कुनै रिजल्ट दिँदैन।
दिँदैन,
यिनीहरू परीक्षित भइसकेका छन्, यिनीहरूसँग जनता आजित छन्, मार्केटिङ हुँदैन।
मतलब फेस सेल हुँदैन, उनको अनुहार मार्केटिङ हुन सक्दैन।
अब
अनि तपाईँ अनि काङ्ग्रेसको के देख्नुहुन्छ त अहिलेको जो इतिहासमा त्यो 4 सालमा जन्मेको काङ्ग्रेस 7 सालको परिवर्तनमा महत्त्वपूर्ण भूमिका, 17 सालदेखि 46 सालसम्म पनि एक ढङ्गले निरन्तरता दिइरह्यो र कम्युनिस्टहरूलाई यसो आफैले संरक्षक जस्तो ठानेर 46को राजनीतिक परिवर्तनमा उनीहरूलाई सामेल गराएर ल्यायो। त काङ्ग्रेसको जो अहिलेको तस्बिर देखिया छ, उपस्थिति, त्यो हेर्दाखेरि एकदम कमजोर, निरीह त्यस्तो अवस्था देखिया छ।
काङ्ग्रेससँग दुई तिनवटा प्लस पोइन्ट छ।
के जस्तै
जस्तो एउटा के छ भने 17देखि 47सम्म 30 वर्षसम्म उसले इभन प्रवासमै बसे, उनका नेतृत्व भारतमा बसेर अथवा नेपालबाट बाहिर बसेर भए पनि उनीहरूले सैद्धान्तिक राजनीतिलाई त्यागेन। त्यो 30 वर्षको उनको एउटा क्रेडिबिलिटी छ, पहिलो कारण, जसकारण उनीहरू 47मा रिभाइभ भएर आए। अहिलेको राजनीतिक परिस्थितिमा जनताले फेस चेन्ज गर्न खोजेको थिए, त्यसमा अब विशेष महाधिवेशन मार्फत नै भए पनि केही हदसम्म गगन थापा त्यसमा सक्सिड गर्न सके। उसले फेस अझ अझ नराम्रो स्थिति हुन्थ्यो, एकदम वाइप आउटै हुन्थ्यो, एमाले जस्तै वाइप आउट हुन्थ्यो होइन।
यदि गगन नभइदिएको भए अझ कमजोर हुन्थ्यो,
यो जुन हामी थोरो बहुत देखिरहेछौँ कङ्ग्रेसको चहल पहल, त्यो गगन आइदिएको कारणले त्यो एउटा भनौँ रिभिटालाइज होइन, फेरि एउटा पुनर्जागरण जस्तो भएर हामीले देख्यौँ यसपटकको निर्वाचनमा। अब यो बालेन इफेक्टको कारणले, एउटा घन्टी लहर चलेको कारणले परिणाम त आउन सकेन, तर पनि हामीले इलेक्सनको क्रममा हामीले राम्ररी देखेका छौँ होइन, काङ्ग्रेसी कार्यकर्ताहरूमा नयाँ ऊर्जा सञ्चार भएको, उनीहरू उत्साहित भएको र धेरै ठाउँमा उनीहरू म्याक्सिमम् ठाउँमा सेकेन्ड लिडमा छन् काङ्ग्रेस।
मतलब थोर बहुत टिक्यो भन्न खोजे तुलनात्मक।
तपाईँले हेर्ने हो भने हुन त एमाले पनि सेकेन्ड लिडमा छ धेरै ठाउँमा, तर डिक्लाइन मोडमा छ, जबकि कङ्ग्रेस डिक्लाइन मोडमा छैन। काङ्ग्रेसको 79को निर्वाचनभन्दा 82मा उसको सेकेन्ड लिडको पोजिसन राम्रो छ। त्यसकारणले मैले दुईटा शक्तिशाली फोर्सको कुरा गरेँ।
अब यहाँ सवाल के रह्यो भने सवाल बालेन शाह र रवि लामिछानेको छ। दुई तिहाई लगभग निकटमा उनीहरूको उपस्थिति छ। देशको प्रधानमन्त्री बालेन शाह हुँदैछन्, रवि लामिछाने अनेकौं उनी मुद्दा झमेलामा पनि फँसेका छन्। यो जो सरकार छ, मानिसले जुन ढङ्गले यिनीहरूलाई विश्वास दिलाएका छन्, अर्थात् जुन ढङ्गले उनीहरूलाई एक हिसाबले भन्यो भने यिनले केही गर्छन् भन्ने जो तपाईँले अघि आशा भन्नुभयो नि, आशा गरेका छन्, त यो के 5 वर्ष निरन्तर चल्न सक्छ? नेपालको राजनैतिक इतिहासमा कुनै पनि एक व्यक्ति 5 वर्ष उसले प्रधानमन्त्रीत्व काल उसले पुरा गरेको छैन। त यो दुई बिचको जो व्यक्तित्वको टकरावको सम्भावनाको कुरा गरिन्छ, बालेन शाह वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग पछि मात्रै आबद्ध भएका मानिस हुन्। यो समग्र हेर्दा तपाईँको बुझाइ सुनाउ त।
अब वास्तवमा के छ भने हाम्रो विगतको अनुभवको आधारमा हाम्रो साइकोलोजी गाइड हुन्छ। हाम्रो मनोविज्ञानले विगतमा हामीसँग भएका अनुभवहरूको कारणले त्यो तपाईँको जुन जिज्ञासा छ, जस्तो नेकपा बनेको थियो होइन, एमाले र माओवादी मिलेर, तर त्यहाँ दुईटा लिडरसिपको बिचमा ठुलो गम्भीर टकराव हामीले देख्यौँ। अन्ततः पार्टी नै विभाजन भयो ओली र प्रचण्डको बिचको टकरावको कारणले। त्यस्तै एमालेमा तपाईँले स्मरण गर्नुहोस्, ओली र माधव नेपालको व्यक्तित्वको टकरावको कारणले त्यहाँ विभाजन भयो। लगभग लगभग माधव नेपालको पार्टी विभाजनमा पुगिसकेको थियो, झलनाथ र माधव नेपालको बिचको शक्ति सङ्घर्षको कारणले। त्यो त पार्टीकै स्थिति खतम भएकोले त्यो प्रचण्डसँग मिलेर उनीहरूले आफ्नो अलिअलि हैसियत जोगाए। त्यो विगतका हामीसँगका अनुभवको कारणले गिर्जामा पनि त्यही, गिर्जा र कृष्णप्रसादमा हामीले त्यही देख्यौँ।
गिर्जा प्रसादको काङ्ग्रेसको पनि गिर्जा र कृष्ण प्रसाद
त्यो हाम्रो विगतको अनुभवले हामीलाई के भनिरहेको छ भने यस्तो हुँदै आएको छ, रासोपामा नहोला त भन्ने एउटा प्रश्न छ होइन, र गम्भीर प्रश्न छ। किनभने त्यहाँ हामीले देखिरहेको के छ भने रासोपा बालेन प्रवेशभन्दा पहिले एउटा स्थापित फोर्स हो। रवि लामिछानेको नेतृत्वमा 20-21वटा सांसद लिएर त पछिल्लो संसदमा पनि छँदै थियो
8वटा प्रत्यक्ष जिते, बाँकी समानुपातिक हो।
र शक्तिशाली रूपमा आफ्नो उपस्थिति देखाउन सक्षम भएका थिए। अब त्यहाँ भएका त्यो टाइमका लिडरसिपहरू जो रासोपाका फर्स्ट लाइन लिडरसिप छन्, अब उनीहरूको मनभित्र अझ पनि त्यो कुराको यदि ह्याङओभर छ कि हामी पुराना छौँ, हामी नै रासोपा जन्माउनेहरू छौँ, स्थापित गर्नेहरू छन्, अब त्यस प्रकारको दिशामा गयो भने त टकराहट नहोला भन्न सकिन्न। तर मलाई लाग्छ अब यो नयाँ जेनेरेसन जुन छ त्यसले त्यो गर्दाको परिणामहरूबाट अलिकति चेतेर आउने दिनमा अलिक जनताबाट जुन मेन्डेट छ होइन, अब जनताले दिने म्याक्सिमम दिइसकेको छ, जनताले योभन्दा बढी अब के दिने? जनताको तर्फबाट त 5 वर्षको सुरक्षित कार्यकालको लागि त्यत्रो विशाल बहुमत दिइसकिएको छ। पार्टी नै विभाजन गरिएनन् भने 5 वर्षसम्म रासोपाको सरकार चलाउन त कहीँ कुनै अप्ठ्यारो छैन, कसैले त्यसलाई हल्लाउन सक्दैन। हामी 76(1) परिवर्तन गर्नुपर्ने कुनै कारण नै अब हुनेवाला छैन। तर त्यसको लागि विगतका अनुभवहरूबाट पाठ पढेर सिकेर यो नेतृत्वहरू जान्छ कि जाँदैन भन्ने एउटा प्रश्न छ।
यसमा जस्तो यो संविधानबारे मानिस प्रश्न उठाइरहेका थिए, यो संविधान अन्तर्गत बहुमतै कसैको आउँदैन भन्थे नि, यो त 2/3 लगभग यसलाई प्राप्त भयो। यो हेर्दाखेरि संविधान पूर्ण छ भन्ने अर्थ लाग्छ कि के भयो त यो?
संविधानको त एन्सर लगभग आइसक्यो, त्यो अब बहुमत नै आउन सक्दैनन् भन्ने प्रश्नको जवाब त आइसक्यो। तर संविधान कहिले पनि पूर्ण हुँदैन जीवरामजी। संविधान एउटा गतिशील दस्तावेज हो, त्यो एमेन्डेबल हुन्छ। त्यो जनआकाङ्क्षा अनुरूप, जनताको आकाङ्क्षा, इच्छा अथवा जनताको माग अनुसार जनतालाई जे जुन समयको जे सामाजिक परिस्थिति हुन्छ त्यो देशकाल परिस्थिति, अन्तर्राष्ट्रिय तपाईँको समसामयिक घटनाक्रमहरू, त्यो सबैबाट गाइडेड भएर अपडेट भइरहने डकुमेन्ट हो।
के जनताले आश गर्यो र यिनलाई यो तहमा ल्यान्डस्लाइड भिक्ट्री भन्छ नि, उनीहरू त्यो ठाउँमा प्रवेश गरे। जनताले यीबाट गरेको आशा के हो र यत्रो परिवर्तन गऱ्यौँ हामीले गरे हो भनेर फुर्ती फार्ती गर्ने काङ्ग्रेस, कम्युनिस्ट, यहाँसम्म कि राप्रपा अलग मुद्दा लिएर हिँडेको थियो, यी सबै मधेस केन्द्रित, यो सब साला खाला सुहाएको जस्तो अवस्था छ नि त। उपस्थिति त्यो छ, म पनि छु है यहाँ कुनामा भने जस्तो मात्रै छ। ऊ चाहिँ एकदम धरहराको टुप्पोमा छ, अरू चाहिँ हामी पनि छौँ है यहाँ भनेर तलबाट हेरे जस्तो देखिन्छ। अरू सारा दल जोड्दा पनि यो के आशा गरे होला?
यो कस्तो हुन्छ जीवरामजी, सोसल चेन्जेसहरू, सामाजिक परिवर्तनका कुराहरू जसलाई राजनीतिले नेतृत्व दिन्छ होइन, त्यो कुनै एउटा फोर्सले एउटा निश्चित कालखण्डभित्र मात्रै परिवर्तन गरेको यदि हामी जोडेर गयौँ भने त्यसले हामीलाई पूर्ण अर्थ दिँदैन है। नेपालको राजनीतिको तपाईँले गणना गर्ने हो भने तपाईँ 2007 सालबाट गणना गर्नुपर्छ होइन। 7 सालको परिवर्तनपछि के भयो? राणा र नागरिक सम्मिलित सरकार गठन भयो र राजालाई एउटा संरक्षकको रूपमा, एउटा अभिभावकको रूपमा भूमिका दिइयो। 7 सालमा हामीले त्यो देख्यौँ। त्यहाँबाट त्यो केही समयपछि 2015 आएपछि राणाहरूको विदाई भयो र नागरिकहरूको दलगत राजनीति प्रारम्भ भयो है। त्यसको केही समयपछि 17 सालको परिवर्तन आयो, जुन
पुस 1 गते 17
परिवर्तनले राजाको अभिभावकीय भूमिकालाई संरक्षकत्व भूमिकामा परिणत गर्यो र निर्दलीय व्यवस्थालाई त्यहाँबाट प्रादुर्भाव गर्यो। तर तपाईँ त्यो निर्दलीय व्यवस्थालाई, संविधानलाई राम्ररी केलाउनुहोस् भने त्यो अघोषित रूपमा दुई दलीय व्यवस्था थियो, त्यो निर्दलीय थिएन। किनभने जब त्यो निर्दलीय थियो भने त्यहाँ धारा 17 बमोजिम अविश्वास प्रस्ताव किन राखिएको थियो? कसले ल्याउने? जब प्रतिपक्ष नै छैन भने अविश्वास कसले ल्याउने? र ग्यालरी बैठक हुन्थ्यो, तपाईँलाई स्मरण होला होइन। प्रधानमन्त्री सभा राष्ट्रिय पञ्चायतको अध्यक्षको दाहिनेतर्फ बस्ने र प्रतिपक्षको नेता जस्तो देखिने गरी व्यक्ति बायाँतर्फ बस्ने है। तपाईँलाई स्मरण होला सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको त्यो प्रधानमन्त्री र प्रतिपक्ष जस्तो देखिने गरी। जब त्यो निर्दलीय व्यवस्था थियो भने त्यसमा त्यो किन भइरहेको थियो? त्यो के थियो भने अघोषित रूपमा संसदीय व्यवस्थालाई एक्सर्साइज गरिएको थियो, त्यो चाहेर पनि नचाहेर पनि। त्यो कसैले चाहेर गरेको हुनसक्छ अथवा कसैले नचाहेर गरेको हुनसक्छ।
त्यसलाई के गर्यो भने डकुमेन्टेसनको काम 46 पछि भयो, त्यो आन्दोलन गरेर त्यसलाई डकुमेन्टेसन गर्यो, त्यहाँबाट हामी अगाडि आयौँ। अगाडि आउँदा आउँदा अहिलेसम्म हामी अब सङ्घीय राजनीति मार्फत हामी अब कहाँ पुगेका छौँ भने सेयर एन्ड रुल, होइन, कस्तो बन्नुपर्छ भन्ने निर्णय मैले आफै गर्ने हो, होइन, त्यो काठमाडौँमा बसेको मन्त्रीले गरिदिने होइन। अब हामी त्यहाँ पुगेका छौँ है। त त्यस कारणले के छ भने अहिले अब जनताको आकाङ्क्षा के, मलाई लाग्छ जस्तो कि अस्ति मैले शिशिर खनालको पनि इन्टरभ्यू देखेँ, भूपदेव शाहको इन्टरभ्यू देखेँ, जो यो अहिलेको बालेनका अलिकति निकटका व्यक्तिहरू छन्, उनीहरूको भूमिका अलिकति महत्त्वपूर्ण नै हुनेवाला छ। अब उनीहरूले सुशासनका प्रश्न उठाएका छन्, होइन। सबभन्दा बढी जनता आजित छन् भ्रष्टाचारबाट। तपाईँ मालपोत कार्यालयमा गएर जग्गा रजिस्ट्री गराउनुहोस्, नयाँ नयाँ डकुमेन्टहरू खडा गरिदिएका छन्, एउटा भूमि आयोग गठन गरिदिएका छन्, त्यहाँबाट गएर कम्प्युटरबाट त्यो भेरिफाई गराएर ल्याउनु, के भेरिफाई गर्छ भने थाहा छैन, तर त्यो भेरिफाई गराएर ल्याए बापत तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। त्यो पैसा कलेक्सन गर्नको लागि जुन संरचनाहरू खडा गरिएको छ नि, होइन, मैले आफ्नो ड्राइभिङ लाइसेन्स रिन्यू गर्नको लागि दिएको 2 वर्ष भइसक्यो, त्यो रसिद लिएर म घुमिरहेको छु। मलाई लाग्छ त्यो ड्राइभिङ लाइसेन्स रिन्युअल भएर आउँदासम्म त्यो फेरि अर्कोचोटि रिन्यू गराउनु पर्ने स्थिति भइसकिनेछ
तपाईँको 2 वर्ष भएछ, मेरो 4 वर्ष पुग्न लाग्यो।
है।
त्यही त्यस बुझ्दैन।
त यो के हो यो, है? जस्तो इम्बोस नम्बर प्लेटकै कुरा आयो, ठिक छ त इम्बोस नम्बर प्लेट हाल्दा हुन्छ, तर त्यो अङ्ग्रेजीको सट्टा देवनागरी लिपिमा हाले के प्रब्लम छ? बङ्गलादेशले त बङ्गला भाषामा चलाइरहेको छ नम्बर प्लेट। त यो के छ, मलाई लाग्छ यो सरकार, बालेन सरकार जुन अब गठन हुन्छ त्यसको प्रथम प्राथमिकता सुशासन कायम गर्नुपर्ने, ट्रान्सपेरेन्सी, यो भागबन्डाको राजनीति अब चल्दैन, योग्य व्यक्तिहरू ठाउँमा आउँछन् भन्ने देखाउन सक्नुपर्ने हुन्छ।
कसरी देखाउँछ? जुन ढङ्गको संविधानले जुन संरचनाहरू खडा गरेको छ, जुन संवैधानिक निकायहरू छ, त्यो कसरी संवैधानिक परिषद मार्फत हुन्छ, अनि फेरि अर्को न्याय परिषद भन्ने छ, न्याय परिषद मार्फत न्यायाधीशहरू नियुक्ति हुन्छ, त्यो त सारा कब्जा छ। अब त्यो कसरी सम्भव हुन्छ ल बताउनुहोस् त।
नै त्यो कब्जा गरिदिएका छन्, कब्जा छैन।
अर्थात् संविधान संशोधन गर्नु पर्यो नि त।
जस्तो संविधान होइन, जस्तो यो संविधानले बहुमतको सरकारै दिँदैन भनिन्थ्यो नि, तर दियो है, 2/3 दियो। त्यो दिन सक्दैन भन्ने होइन जीवरामजी, त्यो छ, तर त्यसलाई कब्जा गरिदिया छ टेक्निकली, होइन। यो भइरहेको कस्तो छ भने जस्तो बालेन मेयर हुँदा मैले अन्तर्वार्तामा मलाई एउटा प्रश्न के सोधिएको थियो भने एकजना बालेन मात्रै मेयर हुन्छन्, बाँकी त सबै त त्यही दलका व्यक्तिहरू हुन्छन्, तिनले चल्नै दिँदैनन्, कसरी चलाउला है।
दलका हुन्छन् तिनले आयल कायल बनाउँछन्, चल्न दिँदैन।
अनि मैले त्यसको जवाब के दिएको थिएँ भने अब नगरपालिकाको महानगरपालिकाको बैठकलाई लाइभ टेलिकास्ट गरिदियो भने के होला, बालेनले ठ्याक्कै त्यही गरिदियो, महानगरपालिकाको बैठक भने लाइभ टेलिकास्ट गरिदिए, अनि काम नगर्नु छ होइन। त्यस्तै अब अहिले के छ भने ट्रान्सपेरेन्सी गर्नको लागि सिस्टमलाई काम गर्न दिन सक्नुपर्छ। जस्तो हामी अनलाइन डिजिटल माध्यमबाट धेरै कुरा गरिरहेका छौँ होइन। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ डिजिटल पेमेन्ट गर्नुहुन्छ होइन, तपाईँ आफ्नो मोबाइल ब्याङ्किङबाट पैसा ट्रान्सफर गर्नुहुन्छ अर्काको खातामा, ब्याङ्कको के खर्च हुन्छ त्यसमा? नथिङ, जिरो। ब्याङ्कको कुनै कर्मचारी पनि इन्भल्भ हुँदैन, तर पनि त्यहाँ भ्याटसहित 10, 11, 12, 13 रुपियाँ काटिन्छ। के हो यो? किन काटिन्छ होइन? हामी एकतर्फ तपाईँको डिजिटल इकोनोमीको बहस गरिरहेछौँ होइन, यो नगद नोटवाला हटाएर सरकारको धेरै पैसा खर्च हुन्छ। अर्कोतर्फ हामी डिजिटल पेमेन्ट गर्नलाई हतोत्साहित गर्छौँ, हामी चाहिँ पैसा झिकेर पैसा खर्च गर भनिरहेका छौँ। यस प्रकारका विरोधाभासी जुन समस्याहरू छ त्यसको समाधानमा यो सरकार जान्छ, जानुपर्छ, जाने ठाउँ छ, जाने तरिका पनि छ, त्यसमा त्यस्तो प्रलय नै छ भन्ने छैन।
तपाईँलाई लाग्छ त्यो मतलब जान्छ, सफल हुन्छ यसको अर्थ?
जानुपर्छ, जानुपर्छ, अरू विकल्प छैन। किनभने हामीले विगतमा देख्यौँ जनतासँग गरिएका बाचाबाट विमुख भएकाहरू दण्डित भएका छन्। अब रासोपा अछुतो रहँदैन।
अब म तपाईँलाई कहाँ प्रवेश गराउँछु भने सुशीला कार्की नेतृत्वको सरकार। सुशीला कार्की बिदा हुने क्रममा छिन्, किनभने बालेन शाह प्रधानमन्त्री हुन्छन्। उनले बिदा हुने क्रममै बिदा हुने अवस्थामा पुग्दा आदर्श कुमार श्रेष्ठ उनको आफ्नो स्वकीय सचिव, जो प्रधान न्यायाधीश हुँदा पनि उनी सहयोगी नै थिए रे भनेर भनिन्छ, उनी कानुनका विद्यार्थी अर्थात् अधिवक्ता रहेछन्। उनलाई प्रकृति संरक्षण कोषको अध्यक्षमा जाँदा जाँदै 5 वर्षका लागि नियुक्त गरिन्। दोस्रो ओमप्रकाश अर्याल, जो अहिले गृहमन्त्री छन्, ओमप्रकाश अर्यालको भूमिका भनेको कस्तो भने एक बालेन शाहको लिगल एडभाइजर भएर बसे कहाँ? काठमाडौँ महानगरपालिकामा। अनि यो जेनजी मुभमेन्टको क्रममा सुशीला कार्कीलाई सडकमा ल्याउने, 5 दिनमा म सब ठिक पार्छु भनेर यसो यताउति दौडधुप गर्ने, त्यो बिचको यसो सूत्रको रूपमा उनले काम गरेको देखिन्छ। यसो हेर्दाखेरि यसो निहाल्ने हो भने उनले त्यो काम गरेको देखिन्छ। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सवालमा जेनजी भनिन्छन् नि, ती जेनजी र सुशीला कार्की बिच यसो तारको काम गरेको देखिन्छ। उनलाई राष्ट्रिय सभामा पनि सिफारिस गरिन्, क्याबिनेटले गरेको निर्णय। यो यसो हेर्दाखेरि विगत र वर्तमानमा यो सरकार केही परिवर्तनपछि बनेको सरकार, यसमा केही फरक देखियो कि के देखियो, यसलाई कसरी हेर्नुभयो भन्ने मेरो प्रश्न हो।
अब यो कस्तो छ जीवरामजी, अब सुशीला कार्कीजीको जाने बेला भएका यो निर्णय अलिकति आलोचनाका विषय बनेका छन् अहिले। खास गरेर मिडियामा यसको आलोचना भइरहेको छ, त्यो नगरिदिए हुन्थ्यो भन्ने एउटा बुझाइ छ। अब ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा पठाउनु त अब मिल्दैन भन्ने त होइन, त्यो ठिकै हो, पठाउन सकिन्छ, कसै न कसैलाई त पठाउनु नै थियो। अब चुनावमा शान्ति सुरक्षाको धेरै राम्रो व्यवस्थापन गरिदिए बापत नै त्यसलाई पुरस्कृत गरेको हुन सक्छ। अर्को जुन तपाईँले त्यो भन्नुभयो आदर्श श्रेष्ठको, त्यो विषय अलिकति बढी विवादित भएको छ, नगरिदिएको भए हुन्थ्यो अब, तर अब गर्नुभयो। अब सुशीला कार्कीजीले धेरै राम्रा कामहरू गर्नुभएछ होइन, 23-24 गतेको त्यस्तो एकदम कहाली लाग्दो समयलाई व्यवस्थापन गर्नुभएछ। मलाई लाग्छ इतिहासमै सबभन्दा शान्तिपूर्ण निर्वाचन गर्न सक्नु भएको छ होइन, कहीँ कुनै त्यस्तो कुटाकुट, खुन खराबा अथवा बुथ क्यान्सिल, रिइलेक्सन भएन। यो अद्भुत कामहरू उहाँले गर्न सक्नु भएछ, धेरै हदसम्म उहाँ त सफल नै हुनुभएको छ। त्यस कारणले अब यत्रो सफलतामा अब एकाधवटा यो काम भएकोमा त्यसलाई धेरै गम्भीरतापूर्वक के त्यति धेरै अब के जान लाग्नु भएछ, ठिक छ, आमाले धेरै सहयोग गर्नुभएछ, धन्यवाद दिएर बिदाई गरिदिनु।
मतलब क्षम्य, मतलब क्षम्य क्षम्य मतलब आँखा चिम्लिदिउँ भन्ने कुरा आयो। ए ठिक, आमा धेरै धेरैको आमा हुनुभयो, एउटा बा थिए, बाको यो हविगत छ, अर्कै आमा आइन्। अब सवाल कहाँ रह्यो भने म अर्को विषयमा प्रवेश गरेँ। जुन ढङ्गले जेनजीको विद्रोह भयो, त्यो विद्रोह उप पुराना पार्टी भनेको काङ्ग्रेस र कम्युनिस्टवालाहरूले के भने भने यो पश्चिमाहरूको उक्साहटको उपज हो र परिणामत यो हविगतमा देश प्रवेश गर्यो उनीहरूले भने। अनि यो अहिलेको यो विकसित पछिल्लो अन्तर्राष्ट्रिय परिवेश र घटनाक्रम हेर्दा मध्यपूर्व अशान्त छ, अमेरिकीहरू अलिक अलग ढङ्गले प्रस्तुत भएका छन्, खास गरी ट्रम्प प्रशासन, चीन र रुस मौन जस्तो देखिन्छ। नेपाल यसकारण मारमा परेको छ। ठुलो सङ्ख्याका नेपालीहरू त्यो खाडी राष्ट्र अथवा मध्यपूर्वमा कार्यरत छन्। भनिन्छ 17 देखि 25 लाखका बिचमा नेपालीहरू त्यहाँ कार्यरत छन्। अब नेपालको परराष्ट्र मन्त्रालय के भन्छ भने हामी पानी जहाजबाट पनि ल्याउँछौँ, प्लेनबाट पनि ल्याउँछौँ, काहीँ समस्या छैन। एकजना मारिएका छन्, 15 जना घाइते भएका छन्, केही मानिस नेपालीहरू पक्राउ परेको पनि सूचनाहरू आएको, समाचारहरू त्यसरी आएको छ। यो हेर्दाखेरि शक्ति सन्तुलनको हिसाबले हामी जुन ठाउँमा जुन खण्डमा छौँ, नेपाल जुन अवस्थामा छ, परराष्ट्र मामिलामा हामी लामो समयदेखि विचलित छौँ र काहीँ न काहीँ प्रो हुने कोसिसमा जुन टाउको आउँछ त्यो चाहिँ आफ्नो अनुकूलको उसले परराष्ट्रलाई प्रयोग गर्ने कोसिस गर्छ र असन्तुलित छ भनेर भनिन्छ। यो सम्पूर्ण घटना विश्वमा भएको, यसो भेनेजुएलाको मादुरको घटना हेर्नुहोस्, इरानमा आयतोल्ला अली खमेनीको दृश्य सम्झनुहोस्, अनि जुन तनाव छ यसमा हामीहरूलाई चाहिँ हेर्दा नयाँ सरकार उप तपाईँले ख्याल गर्नुपर्ने कुरा र परराष्ट्र मामिला केन्द्रित भएर हेर्दा के भन्नुहुन्छ सुनौ त।
अब दुई तिनवटा प्रश्न उठान गरिदिनु हो। पश्चिमाको प्रभावको जहाँसम्म प्रश्न छ जीवरामजी, पश्चिमाको प्रभाव अहिले बढेको छ भन्ने कुरासँग म सहमत छैन, होइन। शेरबहादुर देउवाको बिहे नै तत्कालीन अमेरिकी राजदूत जुलिया चाङको प्रयासमा आरजु देउवासँग भएको थियो। त्यो पश्चिमा प्रभाव थिएन त। एमालेका लगभग सबै प्रमुख नेताको एनजिओ थियो, छ, जसमा फन्डिङ पश्चिमबाटै आउने गर्थ्यो है, त्यो त्यसै त भएको थिएन। एमसिसीको विरुद्धमा तपाईँले आन्दोलन देखेको स्मरण होला, आगो नै बलेको थियो होइन।
नाटक देख्यौँ हामीले, आन्दोलन भन्थे किनभने पछि पास त गराए भन्छ, नाटक देख्थ्यो,
आन्दोलन, म आन्दोलन नै भन्छु, त्यसलाई म अवमूल्यन गर्दिनँ, त्यो विशाल आन्दोलन थियो होइन।
हामी यता छौँ भन्थे।
तर म लगातार के भनिरहेको थिएँ, तपाईँसँग पनि अन्तर्वार्ता मैले भनेको छु, प्रचण्ड एमसिसीको पक्षमा छ होइन। किनभने हामीले कोटेश्वरमा देखेका थियौँ नि, एमसिसी विरुद्ध नारा लाग्न साथ प्रचण्ड गाडीमा चढेर गइहाले होइन। पश्चिमाको प्रभाव आज भएको हो र होइन। जनताकै कुरा गर्ने हो भने एमसिसी पारित हुनको भएको भोलिपल्ट ती आन्दोलनकारी कहाँ गए? डिबीको लाइनमा होइन, डिबी भर्न गइहाले। त्यस कारणले पश्चिमा प्रभाव अहिले छ, अब यसले ल्याइदिया छ भन्ने इन्डिभिजुअल कसैलाई किन भन्नु। अब हाम्रो राष्ट्र ब्याङ्कलाई चलाउने नै आइएमएफले हो है। असल पश्चिमा प्रभाव त त्यहाँ छ है। तपाईँको अर्थतन्त्र नै, तपाईँको अर्थनीति नै आइएमएफ र वर्ल्ड ब्याङ्कले गाइड गरिरहेको छ। बाँकी अब संसदमा को आउँछ, त्यसले के बोल्छ, को कति महत्त्व छ। हामीले त देख्यौँ नि, राष्ट्र ब्याङ्कका गभर्नरले दिएको मौद्रिक नीतिबाट देश चलेको हामीले देख्यौँ। अर्थमन्त्रीले बनाएको बजेटबाट देश चलेन, मौद्रिक नीतिबाट देश चल्यो र राष्ट्र ब्याङ्कलाई आइएमएफले चलाइरहेको छ। अब अहिलेको अब के छ स्थिति भने अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने विश्व अहिले बजार अर्थतन्त्रमा छ र बजार अर्थतन्त्रले परराष्ट्र नीतिलाई अब गाइड गर्छ। तपाईँ ध्यान दिएर हेर्नुहोस् त, तपाईँले आफै भन्नुभयो इरान अमेरिका युद्धमा रुस र चीन मौन छ। अब मौन किन हुँदैन? रुसको बिक्री नभइरहेको तेल बिक्री हुन सुरु भइहाल्यो, उसको समुद्रमा जाममा फसेको ट्याङ्करहरू सबै डिस्पोजल भए। चीनको लागि दोहोरो लाभ छ। पहिलो लाभ उसले एकदम सस्तो मूल्यमा तेल पाइरहेछ, दोस्रो लाभ ताइवान ध्वस्त भइरहेको छ, ताइवानको अर्थतन्त्र तेल नपाएर ध्वस्त भइरहेको छ। चीन किन बोल्नुपर्ने? भन्नुको अर्थ के छ भने राष्ट्रिय स्वार्थ अहिले निर्णायक छ। भारतलाई तपाईँ हेर्नुहोस्, उसले त्यही स्ट्रेट अफ हर्मुजबाट उसकोले ट्याङ्कर ल्याइरहेछ, त्यही इरानलाई फोन गरेर कुरा गरेर उसको ट्याङ्कर रोकिएको छैन। अमेरिकासँग हतियार लिइरहेको छ, युरोपसँग फ्रान्ससँग रफाल प्लेन जहाज लिइरहेको छ, रुससँग तेल लिइरहेको छ, इजरायलसँग टेक्नोलोजी लिइरहेको छ। सबलाई म्यानेज गरिदिया छ नि। अब सबैले आफ्नो प्रोडक्ट बिक्री गर्नु छ। नेपालको अब अहिलेसम्म हामी अनफर्चुनेटली भन्नुपर्छ, हामी ह्युमन रिसोर्स बाहेक केही पनि बेच्ने स्थितिमा छैनौँ। हामीसँग जुन मूल चिज थियो त्यो थियो पर्यटन। पर्यटनमा हामी कहाँ सीमित भइदियौँ भने हिमालमा ट्रेकिङ र मधेसतिर भएका जङ्गलहरूको त्यो गेडा देखाउने काम, त्यसको आजको जमानामा कुनै खास इम्प्याक्ट छैन। तपाईँ अहिले अयोध्यालाई हेर्नुहोस्, तपाईँलाई थाहा छ अयोध्याको स्थिति के भएको छ भने वार्षिक रूपमा अयोध्यामा राम मन्दिर नबन्दा त्यहाँ करिब करिब 1-1.5 लाख धार्मिक व्यक्तिहरू त्यहाँ आउने गर्थे वार्षिक। अहिले 13 करोड मान्छे वार्षिक रूपमा पुगिरहेका छन्।
1-1.5 लाखबाट 13 करोड धार्मिक पर्यटकहरू।
13 करोड धार्मिक पर्यटक। तपाईँको अयोध्यामा 500वटा रिक्सा थियो होइन, अहिले 17,000 रिक्सा छ। त्यहाँ जुन पसलको 200 रुपियाँ आम्दानी थियो अहिले त्यसको 20,000 रुपियाँ आम्दानी छ दैनिक। धार्मिक पर्यटनको हामीसँग पशुपतिनाथ छ, लुम्बिनी छ, पाथीभरा छ, जानकी मन्दिर छ, मुक्तिनाथ छ। हामीले शिवशक्ति कोरिडोर बनाएर धार्मिक पर्यटन, मलाई लाग्छ अब अहिले हामी उसमा देख्यौँ प्रधानमन्त्री नरेन्द्र मोदीले जब बालेन र रवि लामिछानेलाई बधाई सन्देश दिए त्यस बखतको स्टेटमेन्टमा मैले देखेको थिएँ धार्मिक पर्यटनलाई, सांस्कृतिक उसमा पर्यटनलाई, धार्मिक पर्यटनलाई बढावा दिने सोच उनीहरूले राखेका छन्। नेपालले कल्चरल टुरिज्मलाई डेभलप गर्न सक्यो, धार्मिक पर्यटनलाई भित्र्याउन सक्यो भने 3-4 करोड 5 करोड टुरिस्ट यहाँ आउनु त कुन ठुलो कुरो हो? र टुरिस्टको यहाँ आए भने त्यसले मन्दिर गएर दर्शन मात्रै गर्दैन, बास बस्छ यहाँ, ट्राभल गर्छ यहाँ, घुम्न लागि आउँछ, आएपछि केही न केही सामान मार्केटिङ त गर्छ नै। यहाँ आएपछि एउटा अर्थतन्त्र चलायमान हुने हाम्रो सबभन्दा बलियो आधार त्यही हो। त्यसबाहेक त हामी अहिलेसम्म एक्सपोर्टमा त हाम्रो खासै ठुलो ठाउँ छैन। एउटा राम्रो फेरि एक्सपोर्टको सम्भावना कहाँ छ भने सिमेन्टको क्षेत्रमा, किन हामीसँग खानीको अभाव छैन, पर्याप्त खानी छ है। जतिसुकै सिमेन्ट हेटौँडा सिमेन्ट बन्द छ, त्यसलाई पनि चालु गर्यो भने हामी त भारतको कुरा छोडौँ, त्यो त धेरै ठुलो, हामी बिहारलाई सप्लाई दिन सक्दैनौँ जति उनको कन्जम्सन छ। गर्ने ठाउँ छ, छैन भन्ने होइन। अब अहिलेको परराष्ट्र नीतिलाई यदि हामीले हेर्ने हो भने त्यो कम्प्लिटली एकदम पूर्ण रूपेण राष्ट्रिय स्वार्थमा निर्णायक भइरहेको छ। हामी देखिरहेछौँ नि, खोइ त चाइना र रसियाले इरानलाई सपोर्ट गरिदिएको त गर्दैन, गर्दै गर्दैन। उनले आफ्नो हित हेरिरहेछन्, उसको फाइदा भइरहेछ, उनले किन बोलिदिनु पर्यो? बोल्दैन। जुन दिन उसको हित बाधक हुन्छ त्यो दिन बोल्न सुरु गरिदिन्छ। अब दक्षिण कोरियामा रहेको प्रतिरक्षा प्रणालीहरू हटाउँदैछन् अमेरिकाले, त्यो इरानसँगको द्वन्द्वको कारण। उत्तर कोरिया पनि बोल्न सक्ने स्थिति थियो, ऊ पनि चुप लागिदियो। किन? दक्षिण कोरिया कमजोर भइरहेको छ भने उत्तर कोरियालाई स्वतः शक्तिशाली हुने अवसर प्राप्त हुन्छ। हरेकले आफूलाई स्थापित गरिरहेको छ। मेरो कारणले अरूलाई के हुन्छसँग मेरो मतलब हुनु भएन।
मतलब उनीहरू देशभक्त छन्
निस्सन्देह।
हामी चाहिँ कुन अवस्थामा छौँ?
अब हामी कहाँ के छ भने अलि यो अवस्थामा अलि त्यति कडा ढङ्गले प्रस्तुत भइरहेका छैनौँ। यहाँ देशभक्तिभन्दा पनि राष्ट्रवाद बढी छ र राष्ट्रवादको अर्थ भारतलाई गाली गर्नु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेश झा, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।